नमस्कार, म छु षष्ठी डिक्सनमा मङ्गल सिंह बुढाथोकी। आज चाहिँ नेपालदेखि आएको कोसेली तपाईँको माझमा जस्ताको तस्तै देखाउन गइरहेको छु। हेर्ने तपाईँको काम अन्तिमसम्म। षष्ठी डिक्सन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नुहोला भन्न चाहन्छु। आज घरदेखि आमाले, त्यस्तै राजेन दाई, सुशीला दिदी यो सामान पठाइदिनु भएको छ। के के रहेछ अन्तिमसम्म हेर्नुहोला, जस्ताको तस्तै म देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। म चाहिँ अब लाग्नेछु दर्शकवृन्द यतातिर। यसलाई कैँचीले काट्ने कार्यक्रम गरौँ है। टक्क काम थियो अखिन, आज सामान ल्याएर यसरी अपडेट तपाईँको माझमा भने के के पठाइदिनु भएको कोसेली होइन। यो प्लास्टिक थियो होला, यो झोलामा टन्नै रहेछ सामान पनि। यो सिक्री खोलियो टक्क, यो के हो हेर्दै जाउँला। यो यसरी राखौँ। यो अहिले यहीँ देखाउने छु मैले तपाईँको माझमा। यो म यहीँ देखाउने छु। धेरै सामान रहेछ यहाँ, के रहेछ यो देखाउने छु तपाईँको माझमा। यो के हो, यो सब यति भयो दर्शकवृन्द। यो चाहिँ साइड लगाउँ एकछिनको लागि। म यो जस्ताको तस्तै सबै देखाउने छु दर्शकवृन्द। यो चाहिँ थोरै यो च्यातिदिउँ न अहिलेलाई, भोलि मिलाएर। ओहो, यो चाहिँ अमिलाको चुक रहेछ, आधा लिटर जति रहेछ। राजेन दाइले पठाइदिनु भएको थियो। एकदम साग सब्जीमा हाल्नको लागि, चटपटेको हाल्नको लागि यो चाहिँ एकदम राम्रो हुनेछ। यो चुक है दर्शकवृन्द, यो चुक भयो। यो चाहिँ अब के हो त, यो खोलिहाल न, के रहेछ। ओहो, खाउँ खाउँ लाग्यो है दर्शकवृन्द। यो चाहिँ नेपालको करेन्ट चाउचाउ, यो चारवटा पठाइदिनु भएको थियो भने राजेन दाइले। छु करेन्ट चाउचाउ नेपालको चारवटा। यो चाहिँ दर्शकवृन्द अमिला है। टक्क यसलाई नुन खुर्सानी लगाएर आइतबारलाई सदुपयोग गरेर यसको व्यवस्था छुट्टै हुनेछ दर्शकवृन्द। यो तिनवटा अमिला नुन खुर्सानी लगाएर चिनी सिनी हालेर खाइनेछ। यो चाहिँ दर्शकवृन्द बेलौती है, अलिकति आएको बेलौती होइन, राजेन दाइले पठाइदिनु भएको थियो। धेरै धेरै धन्यवाद दाइ, यो सामान पठाइदिनु भएको छ। अमिला चुक होइन, तपाईँको यो बेलौतीहरू अझै यहाँ छन् धेरै। यो बेलौती भयो यहाँ छ। यो चाहिँ के हो त, यो अब यतातिर जाउँ तपाईँको माझमा। ओहो, सुक माछा है, शारदा खोलाका माछा मलेसियामा आयो आज। ल, 1.5 किलो जति थिए, भराएर यति रहेछन्। यहाँ माछा रहेछन् टक्क, यति रहेछन् टक्क। यो माछा अब आजै पकाएर खाने हुन्छ, टेस्ट गर्ने खतरा हुन्छ। शारदा खोलाको माछा भनेको छुट्टै मजा आउँछ सल्यानको है। यो माछा चाहिँ सुशीला दिदीले पठाइदिनु भएको थियो। दिदीलाई धेरै धेरै धन्यवाद। यो माछा आइसकेको छ दिदी, यो हुने माछा भयो। अब यहाँमा के छ त है, यहाँमा टक्क यहाँमा के छ। ओहो, यो मेरो आमाले पठाइदिनु भएको यो खैरामाङ भगवती मन्दिरमा प्रसादको यो दसैँको दुर्गा दसैँमा गएर ल्याइदिनु भएको थियो आमाले। यो चाहिँ आमाले पठाइदिनु भएको छ। मालाहरू सबै छ यहाँ। यो चाहिँ घर आमाले पठाइदिनु भएको थियो। हेर त, स्याउ प्रसाद सबै पठाइदिनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यो स्याउ खैरामाङ भगवती मन्दिरमा चढाएको प्रसाद यहाँ छ। यो टक्क यहाँ सजाएर राख्नेछु। दुईटा स्याउ पठाइदिनु भएको छ। आमाको माया पनि कति हो यहाँ देख्न सक्नुहुन्छ। यो ध्वजाहरू होइन, हल्का यो त मिस्टेक भएको छ। ध्वजाहरू यो रातो सेतो ध्वजाहरू यो भगवानमा मन्दिरमा चढाएको, यो घाँटी लगाएर रक्षा हुन्छ दर्शकवृन्द। ध्वजा रातो र सेतो यो छ ध्वजा, यो आमाले पठाइदिनु भएको। अरू के के छ त? यो चाहिँ मिठाई है, खैरामाङ मन्दिरमा चढाएको मिठाई आमाले पठाइदिनु भएको रहेछ। यो मिठाई पनि अनि सबै यहीँ रहेछ। खुर्मा है दर्शकबिन, यो चाहिँ खुर्मा टक्क यस्तो यस्तो रहेछ दामी खुर्मा। यो चाहिँ यो खुर्मा छ तपाईँको जस्तोको तस्तै देखाएको छ दर्शकबिन। खुर्मा यहाँ खुर्मा छ, यो बेलौती छ। यो चाहिँ अब बदम होला है, मैले गेस चाहिँ गरिसकेको छु। बदम नेपालको अर्ग्यानिक, सल्यान जिल्लाको अर्ग्यानिक बदम जस्ताको तस्तै पठाइदिनु भएको छ। यो चाहिँ बदम, नेपालको बदम। यो चाहिँ सामान यो चाहिँ उसले पठाइदिनु भएको थियो राजेन दाईले। यो बदम सबै आमाले पनि पठाइदिने भन्नुभएको थियो, तर उता भएपछि धेरै किन पठाउने भनेर राजेन दाईले पठाइदिनु भएको थियो। राजेन दाईलाई यसको लागि पनि धेरै धेरै धन्यवाद। धेरै बदम पठाइदिनु भएको छ, अर्ग्यानिक बदम सल्यानको। टक्क यो अब भुटेर खाँदा छुट्टै मजा आउनेछ दर्शकबिन। यो सबै सामान यस्तो यस्तो छ, यहाँ सबै देखाइदिनु होला। यो बदम भयो, यो बेलौती भयो, यो खुर्मा, स्याउ, खैरामाङ भगवती मन्दिरमा चढाएको प्रसाद, अमिला नुन खुर्सानीलाई टक्क खाइन्छ, करेन्ट चाउचाउ, अनि त्यहाँ सुगर भराइ गरेको माछा, अनि त्यहाँ कागज यस्तै यस्तै छ दर्शकबिन। स्वास्थ्य डिक्सन युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्ने चाहिँ तपाईँको काम जस्ताको तस्तै। अहिले यति भन्दै यहाँ सल्यानदेखि केटिएमसम्म ल्याउने बोरा बुढाथोकी दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै केटिएमदेखि मलेसियासम्म मेरो रुमसम्म पुर्याइदिनु हुने अमर राणा भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै म छोटो मिठोबाट बिदा हुन्छु। Bye bye.